राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगर यति बेला राष्ट्रिय गायन सम्मान 2081 बाट सम्मानित भइरहेकी छिन्। हामी यति बेला गण्डकी दोहोरी साँझको दशैं धमाकामा छौँ। विशेष त गीत सङ्गीतमा देखिएका छाडापन, विकृति र विसङ्गतिको बारेमा कडा रूपमा खबरदारी गरेको र मौलिक गीत सङ्गीत क्षेत्रको संरक्षण, सम्वर्धन र विकासमा गायनको माध्यमबाट पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यति बेला गायिका रिता थापा मगरलाई यो सम्मान प्रदान गरिएको छ।
मलाई एकदम धेरै खुसी लागिरहेछ। अनि मलाई सम्मान गर्ने भनेर कार्यक्रम पनि आयोजना गरिराखेको रहेछ, धेरै खुसी लाग्यो। एक त मेरो साथीको दोहोरी हो, अर्को कुरा जलेर ढलेर फेरि उठेको दोहोरीमा आएर यति राम्रो माहौलमा आफू सम्मानित हुन पाउँदा त म असाध्यै धेरै खुसी छु। म
रिता चाहिँ मेरो एकदम मिल्ने साथी, यत्रो ठुलो कलाकारहरूको अहिले ऊ एउटा अभिभावक भएको छ होइन, त्यसमा मलाई एकदमै गर्व लागेको छ। मैले यो सम्मान पहिला नै गर्नु मन थियो, कारणवश यताउता के के भएर यस्तै भइरहेको थियो। साथीहरू हो, साथीहरू भनेको नै दुःखमा साथ, सुखमा साथ, हाँसोमा हाँसो, आँसुमा आँसु दिलाउनेलाई नै साथी भनिन्छ होइन।
दोहोरीमा काम गर्दा कस्तो गर्थ्यौँ भने ऊ आए दोहोरीमा आएन भने म एक्लो हुने, किनभने काम धेरै होइन गाउनु पर्ने, अनि फेरि म आज आराम गर्छु भने नि उसले जसरी पनि आउन भनेर फोन गर्थ्यो।
हस्, म एक्लो हुने, एकदम एक्लो फिल हुने क्या, कस्तो जाँगरै नलाग्ने, अनि अगाडि मान्छे टन्न भयो भने पनि कस्तो एक्लो फिल हुने।
धेरै
त्यो हामी तिनजना चाहिँ एकताको चाहिँ एउटा ओदान जस्तो भयो क्या।
त्यस्तो हुन्थ्यो। हो, त्यस्तो भयो।
पशुपति आएन भने पनि हामी दुइटा खल्लो, ओइ काले आएन नि है भने कपाल पुरै थाइकट काटेको, अनि यस्तो एकदम हक्की टाइपको थियो। मेरो काठमाडौँ आएको पहिलो साथी उयो हो, पहिलो केटी साथी नै उयो हो। ऊ चाहिँ अर्कै टाइपको थियो, एकदम आँटिलो, अनि दोहोरीमै काम गर्दा पनि मलाई केही पऱ्यो भने पनि ए पछाडि हट त म छु भनेर जाने टाइपको होइन। अनि अर्को कुरा रिताको बानी एउटा के थियो भने उसले गर्ने कामहरू अगाडि भन्दैन थियो। मैले रितालाई अहिलेसम्म यो कुरा भने होइन, उसको बानी यो थियो कि उसले कहिल्यै पनि म यो काम गर्दैछु हामी चाहिँ ह्वात्तै भनिहाल्ने, मनमा नराख्ने मेरो बानी चाहिँ होइन। मेरो चाहिँ अब त्यो पर्सि हुने काम आजै सबैले थाहा पाउने, अनि उसले चाहिँ काम भइसकेपछि मात्रै थाहा पाउने, नभन्ने, उसको बानी त्यस्तो थियो। भविष्यमा पनि योभन्दा धेरै राम्रो काम गर्दै जानुपर्छ, जाओस्, मेरो शुभकामना छ। र कुनै बेला मेरो एउटा म एकजना एउटा साथीको कतै आवश्यकता पर्यो, मेरो पनि सहयोग पर्यो, एउटा संस्थामा काम गर्दा मेरो आवश्यकता पर्यो भने जुनसुकै टाइममा पनि म हाजिर हुन्छु। जसरी मेरो दुःखमा मेरो साथी आएको छ नि, त्यसरी उसलाई कुनै पनि बेला मेरो आवश्यक पऱ्यो भने म हाजिर हुन्छु।
धेरैवटा दोहोरी साँझहरू अध्यक्ष भइसकेपछि धेरैवटा दोहोरी साँझहरू म डुलेँ। मलाई अहिले मेरो साथीको अगाडि मैले फुरुक्क पारेको पनि होइन। गण्डकी दोहोरी साँझमा जुन किसिमको वातावरण सरिताले दिइराख्नु भएको छ त्यो वातावरण मलाई असाध्यै राम्रो लाग्यो, खुसी लाग्यो। मेरो 4 वर्षको छोरा छ, छोरा, मेरो सासू, मेरो आमा, मेरो भाइ, मेरो बुहारी सबै लिएर आएर यहाँ दोहोरीमा आएर नाचगान गर्न पनि मिल्ने खालको वातावरण, पारिवारिक वातावरण, मञ्चमा बस्नुभएको कलाकारहरूले लगाउनु भएको ड्रेस तपाईँहरूको यो क्यामेराले पनि खिचेर देखाइदिनुहोस् क्या बाहिर होइन। अनि डाइनिङमा बहिनीहरूले लगाउनु भएको ड्रेस, उहाँहरूले गर्नुभएको सर्भिस, कलाकारहरूले प्रस्तुति गरेको त्यो कलाहरू, हाम्रो नेपाली लोक संस्कृतिलाई यसलाई व्यावसायिक रूपमा पनि यसलाई फस्टाउनुपर्छ। हाम्रो देशको पैसा देशमै राख्नुपर्छ। कतिजना भाइ बहिनीहरूले यहाँ काम पाइराख्नु भएको छ, त्यो भाइ बहिनीहरूलाई युवा शक्तिलाई पनि देशमै रोक्नको लागि यो दोहोरी साँझले धेरै काम गरेको छ। यो त सरकारले नगरेको काम यहाँ चाहिँ ऋणधन गरेर दोहोरी सञ्चालन गर्ने सञ्चालकहरूले गरिराख्नु भएको छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
आज पनि गण्डकी दोहोरी साँझको दशैं धमाकाको दोस्रो दिनमा छौँ। विशेष त राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालकी अध्यक्ष मौलिकता बचाउनुपर्छ भन्ने जुन महान अभियान लिएकी एउटा नेत्री, जसले मौलिकता बचाएको र नेपाली गीत सङ्गीतमा पुर्याएको योगदान स्वरूप सम्मान गर्दै दशक गायन सम्मानबाट पनि सम्मानित हुनुभएको छ। भर्खरै मात्र दिदीलाई एकदमै धेरै बधाईसहित यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।
भर्खरै सम्मानित हुनुभएको छ, के भन्नुहुन्छ यति बेला?
मलाई एकदम धेरै खुसी लागिरहेछ।
हजुर,
अनि हाम्रो गण्डकी दोहोरी साँझ चाहिँ आजभन्दा 1-1.5 महिना अगाडि असारको 2 भनेपछि 1.5-2 महिनै भयो।
असार 2 गते।
एकदमै यस्तो नाजुक अवस्थामा थियो, यो जलेर है हेर्नै नसकिने अवस्थामा थियो। त्यस्तो दोहोरीलाई फेरि अहिले झलमल्ल बनाएर सरिताले फेरि सञ्चालन गरेर अनि मलाई मायाको चिनो अथवा चाहिँ सम्मान पत्रले सम्मान गर्ने भनेर कार्यक्रम पनि आयोजना गरिराखेको रहेछ। धेरै खुसी लाग्यो। एक त मेरो साथीको दोहोरी हो, अर्को कुरा जलेर ढलेर फेरि उठेको दोहोरीमा आएर यति राम्रो माहौलमा आफू सम्मानित हुन पाउँदा त म असाध्यै धेरै खुसी छु म। अनि सरितालाई धेरै धेरै धन्यवाद पनि छ, अनि बधाई पनि छ, शुभकामना पनि छ। अनि यहाँको जुन दोहोरीमा आगमन मैले देखेँ, यहाँ आउने पाहुनाहरूको आगमन, पारिवारिक वातावरण एकदम राम्रो वातावरणमा पाहुनाहरूको आगमन देख्दाखेरि मलाई साह्रै धेरै खुसी लाग्यो। गीत गाएर नाचेर निस्केको म अहिले।
ओके, आज दोस्रो दिन दिदी, हिजो हरिमाया गुरुङलाई सम्मान गर्नुभयो, दशक गायिका अथवा 3-4 दशक नेपाली गीत सङ्गीतमा योगदान पुर्याएको भन्दै आज रिता थापालाई सम्मान गर्नुभयो। अब भोलि कसलाई सम्मान गर्दै हुनुहुन्छ कि सम्मान यहीँ सकिने हो कि यो वर्षको यो धमाकाको कार्यक्रम कस्तो चलिरहेको छ समग्र रूपमा, यो चाहिँ थोरै बताइदिनु न।
खास सम्मान चाहिँ यति दुईजनालाई मात्रै राखेको हो।
हजुर,
रिता चाहिँ मेरो एकदम मिल्ने साथी, यत्रो ठुलो कलाकारहरूको अहिले ऊ एउटा अभिभावक भएको छ होइन, त्यसमा मलाई एकदमै गर्व लागेको छ। मैले यो सम्मान पहिला नै गर्नु मन थियो, कारणवश यताउता के के भएर यस्तै भइरहेको थियो। त्यसपछि अहिले एउटा मौका जुऱ्यो, मलाई एकदम इच्छा लागेको थियो, मैले सम्मान गर्न पाएँ। हुन त अब मैले यति सानो एउटा सम्मान गरेर हुने त के पनि एउटा चिनो, एउटा सम्झना, माया मात्रै हो। मैले सम्झेँ, मेरो साथी आयो, मलाई एकदम खुसी लाग्यो। सम्मान चाहिँ यति नै हो, दुईजनालाई मात्रै हो। भोलिसम्म छ हाम्रो कार्यक्रम चाहिँ।
ओके, भोलि चाहिँ के के कार्यक्रम रहन्छ यो पनि थोरै पहिला।
भोलि पनि खास यस्तै त हो नि, नयाँ त के हुन्छ र। कलाकारहरू आउनुहुन्छ, कलाकार साथीहरू आउनुहुन्छ, 4-5 जना हुनुहुन्छ। लक्ष्मी मल्ल, करिश्मा ढकाल, चन्दा अर्याल, भागीरथ चलाउने छन्, 4-5 जना कलाकार हुनुहुन्छ। नेत्र भण्डारी भोलि आउनुहुन्छ। भोलि चाहिँ हाम्रो यस्तै विशेष कार्यक्रम हुन्छ, सम्मान चाहिँ खासै छैन भोलि।
ओके, जस्तो यो दोहोरी ढलेको थियो, आज फुलेको छ, यति छोटो समयमा लाग्छ सपना हो कि जस्तो लाग्छ कतै कतै सुन्यो भने।
हजुर हजुर,
केही समय अगाडि आउँदाखेरि खरानीको थुप्रो बाहेक केही थिएन दोहोरीमा, दिदीले भनिसक्नु भएको छैन, तपाईँ नआत्तिनुहोस् हामी छौँ भनेर जुन हौसला दिन दोहोरी जल्ने बित्तिकै रिता थापा आउनु भएको थियो, दोहोरी प्रतिष्ठानकी अध्यक्ष।
हो एकदमै।
आज पनि यो भव्य समारोहमा हिजो प्रतिष्ठानकै वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा आउने, आज रिता थापा दिदी आउने, कलाकारहरूको साथ चाहिँ मलाई रहेछ भन्ने चाहिँ आवाज कति गर्नुभएको छ नि दिदी?
त्यो त अवश्य गरेको छु। मेरो साथीहरू हो, साथीहरू भनेको नै दुःखमा साथ, सुखमा साथ, हाँसोमा हाँसो, आँसुमा आँसु दिलाउनेलाई नै साथी भनिन्छ होइन। मैले हारगुहार गरेर नमाग्दा नै मेरो साथीले मेरो आफ्नो भावना बुझेर, मलाई बुझेर आएर नाति है म छु, आत्तिनु हुँदैन, केही गर्नुपर्छ भनेको हौसलाले मलाई एकदमै जोस आएर, जाँगर आएर मैले उठेर काम गरेको हो। सायद रिताले त्यति बेला आएर मलाई यसो गर्नुपर्छ है सरिता, आत्तिनु हुँदैन है भनेर नभनेको भए यो अझै केही समय पछाडि जान्थ्यो होला। उसकै कारणले पनि मलाई अलिकति आँट बढेको हो।
ओके, यो त साथीभाइमा हुनुपर्ने एउटा मित्रता अथवा साथीभाइ बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूबाट सिकिन्छ।
हो नि। हजुर,
अझ हिजो पशुपति दाई तपाईँहरू तिनजनासँगै भएको भए अझ धेरै रमाइला कुराहरू आउँथे।
एकदम एकदम।
अथवा यहाँहरूको मित्रता निकै पुरानो छ अरे, दिदीले अनि स्टेजमा पनि भन्नुभएको थियो, हामी सँगै एउटै स्टेज चढेर सङ्गीत यात्राको सुरु गर्नुभएको थियो।
हो, एकदमै।
यो पुरानो यादलाई थोरै स्मरण गरौँ दिदी, त्यो पहिलाको दिन कसरी सँगै स्टेज चढ्न कसरी भेटिन पुग्नु भएको थियो? एउटा धादिङकी चेली, एउटा गोर्खाकी चेली, दुईजना छिमेकी जिल्लाको हुनुभयो यहाँहरू त, स्याङ्जाको हुनुभयो होइन?
हजुर। अनि पशुपति स्याङ्जाको हुनुहुन्थ्यो। अनि हामी चाहिँ यस्तो भयो, हाम्रो उमेर समूह पनि एउटै भयो।
हजुर,
काठमाडौँ पनि कलाकार बन्ने हुटुटी पनि हामी तिनैजनालाई एकैचोटि आयो।
उस्तै उस्तै इच्छा
अनि दोहोरी साँझहरू त्यो बेलामा अत्यन्तै धेरै खुल्ने बेला पनि थियो। अनि दोहोरीको एउटा स्वर्णिम युग जस्तो त्यो बेलामा काठमाडौँमा चपचपी दोहोरी खुल्ने पनि थियो र कलाकारहरूलाई चाहिँ अलिकति त्यो बेलामा चाहिँ होइन कलाकार राम्रो कलाकार पाएदेखि राख्नुहुन्थ्यो भनेर त्यो दोहोरीको साहुहरूले पनि हामीलाई चाहिँ भनौँ न हामी तिनजनालाई चाहिँ एउटै दोहोरीमा राख्न पाए अझै राम्रो हुन्थ्यो कि व्यवसाय भन्ने हिसाबले गामबेसी दोहोरीमा होइन हाम्रो भेट भएको होइन, गामबेसी दोहोरीमा हाम्रो अर्जुन शेरचन सरहरूले स्टार्ट गरिसक्नु भएपछि हामी तिनजनाले एकैचोटि त्यो मञ्चमा काम सुरु गरेको हो।
हारालुस थियो नि त। हो नि, लामै समय गऱ्यौँ हामीले।
एकदम सुख दुःख एकदम त्यो सुरुको दिनदेखि नै सुख दुःख साटेको भएर अनि उसलाई चाहिँ उसले डाक्दाखेरि अब यहाँ भनौँ न उसले फोन गर्दा यस्तो ठाउँमा आऊ है भनेपछि अब नआउने कुरा पनि हुँदैन होइन। अब अहिले मैले अन्य दोहोरी साँझहरूमा समय दिइराख्न सकेको छैन, तर सरिताले सरिता रिता तिमी 16 गते पशुपति 17 गते तिमी हो भनिसकेपछि हामी पोखराबाट हान्नेर आयौँ। अनि उसको यो प्रगति देख्न पाउँदा हामी एकदम धेरै खुसी छौँ। अनि दोहोरीमा काम गर्दा कस्तो गर्थ्यौँ भने ऊ आए दोहोरीमा आएन भने म एक्लो हुने, किनभने काम धेरै होइन गाउनु पर्ने, अनि फेरि म आज आराम गर्छु भने नि उसले जसरी पनि आउन भनेर फोन गर्थ्यो।
म एक्लो हुने, एकदम एक्लो फिल हुने क्या, कस्तो जाँगरै नलाग्ने। अनि अगाडि मान्छे टन्न भयो भने पनि कस्तो एक्लो फिल हुने।
धेरै
स्टेजमा त साथीहरू त धेरै हुनुहुन्थ्यो नि त, अहिले पनि हाम्रो समकालीन साथीहरू सँगै काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आँखाले नदेख्ने क्या, रिता आएन भने पशुपति आएन भने मलाई त एकदम घर जाम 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 लाग्ने होइन।
के नभए के नभए जस्तो होइन?
त्यो हामी तिनजना चाहिँ एकताको चाहिँ एउटा ओदान जस्तो भयो क्या, पशुपति आएन भने पनि हामी दुइटा खल्लो, ओइ काले आएन नि है भने, अनि त्यस्तो थियो।
त्यस्तो हुन्थ्यो। हो, त्यस्तो भयो।
हामी त्यसरी नै कटायो लगभग 4 वर्ष जति, 4-5 वर्ष नै कटायौँ।
धेरै वर्ष एकदम रमाइलोसँग काम गऱ्यौँ।
जस्तो एउटा कुरा जोडेँ दिदी, अन्त सरिता दिदीसँग त धेरै कुराकानी गरेको छु, मेरो एकदम नजिकको आफ्नै गाउँठाउँको दिदी हुनुहुन्छ।
हजुर।
रिता थापा चाहिँ सुरुवातीमा चिन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो, कस्तो हुनुहुन्थ्यो? अनि जहिले अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको नेतृत्व सम्हालिरहनु भएको छ नि, त्यो बेलामा चाहिँ कतिको त्यो हुन्छ नि दिउँसोको सङ्केत बिहानले गर्छ भने जस्तै त्यो बेलामा नेत्री बन्ने अथवा नेता बन्ने, कलाकारहरूको नेता बन्ने लक्षण कतिको देखाउनु हुन्थ्यो कि हुन्थेन, कस्तो स्वभाव थियो नि उहाँको? त्यो पुरानो रिता थापालाई एकचोटि स्मरण गरौँ न आज।
उसलाई मैले पहिलोचोटि भेट्ने बेलामा चाहिँ कपाल पुरै थाइकट काटेको, अनि यस्तो एकदम हक्की टाइपको थियो। मेरो काठमाडौँ आएको पहिलो साथी उही हो, पहिलो केटी साथी नै उही हो। र म धेरै साथी पनि बनाउँदिनँ, मेरो धेरै यत्रो फिल्डमा छु र पनि मेरो साथी आइएलो नै हुँदैन, हुन्छ नि त आफ्नो आफ्नो स्वभाव हुन्छ। अनि ऊ चाहिँ अर्कै टाइपको थियो, एकदम आँटिलो। अनि दोहोरीमै काम गर्दा पनि मलाई केही पऱ्यो भने पनि ए पछाडि हट त म छु भनेर जाने टाइपको होइन। अनि अर्को कुरा रिताको बानी एउटा के थियो भने उसले गर्ने कामहरू अगाडि भन्दैन थियो। मैले रितालाई अहिलेसम्म यो कुरा भने होइन, उसको बानी यो थियो कि उसले कहिल्यै पनि म यो काम गर्दैछु हामी चाहिँ ह्वात्तै भनिहाल्ने, मनमा नराख्ने मेरो बानी चाहिँ होइन। मेरो चाहिँ अब त्यो पर्सि हुने काम आजै सबैले थाहा पाउने, अनि उसले चाहिँ काम भइसकेपछि मात्रै थाहा पाउने, नभन्ने, उसको बानी त्यस्तो थियो। अनि हुन त हामी यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा रिता र म, रितालाई याद छ कि छैन, कृष्ण कँडेल दाई हामी एकै दिनमा अनामनगरमा जोइन हुन गएको थियौँ।
हो हो हो।
पछि यताउता भयो, मैले टाइम दिन सकेन, संस्थामा हामी जोइन हुन गएको थियौँ।
भनेको संस्थागत तपाईँहरूको सदस्यता लिएको पनि एकै दिनमा थियो,
उपत्यका समन्वयको चाहिँ हस्, उपत्यका समन्वयको समन्वय समितिको संस्थापक हाम्रो संयोजक भनौँ अथवा अध्यक्ष चाहिँ हाम्रो कृष्ण कँडेल दाई हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ सरिता र म सँगै गएको थियौँ फेरि।
हामी एकैचोटि कृष्ण कँडेल दाईलाई भेट्न पुगेको थियौँ।
हो, त्यो मिटिङमा नि सँगै थियौँ हामी।
अनि कति हाँस्यो, ए यति टिप्स पर्छ उति टिप्स पर्छ, पक्का फुलेर हिँड्छन् भन्ने त्यस्तो हाँसो भएन। त्यसपछि अब आफ्नो आफ्नो यताउता हुन्छ नि त। अब यो संस्था अहिले यति ठुलो हुन्छ, यस्तो मौलाउँछ भन्ने त सबै कलाकारले सोचेको पनि थिएन। भर्खर भर्खर खोलेको संस्थाहरूलाई मान्छेले सुरुमा विश्वास पनि गर्दैन। अनि अब त्यस पछाडि बिचमा हामीले यो दोहोरी साँझलाई चाहिँ छोडेर म व्यवसायतिर लागेँ, फेरि रिता पनि व्यवसायतिर उता आफ्नो व्यवसायतिर पोखरातिर लागेपछि हामी बिचमा भेटघाट पनि भएन।
हो।
उसले आफ्नो संस्थालाई एकदमै कन्टिन्यू गर्यो, मैले कन्टिन्यू गर्न सकेन, मैले व्यवसायलाई कन्टिन्यू गरेँ। कहिलेकाहीँ भेटघाट त भइरहन्थ्यो, तर भेटघाट हाम्रो एकदमै पातलो हुन्थ्यो, हामी एकदम व्यस्त हुन्थ्यौँ।
पातलो।
कहिलेकाहीँ आउँदै बेलामा ए के छ भन्ने बोल्ने त्यति मात्रै हो। तर मलाई लाग्थ्यो रिताले पछि केही न कुछ यही संस्था त मलाई म भन्न सक्दिनँ, केही कुछ उ गर्न सक्ने आँटिलो मान्छे भने मलाई थियो एकदम मलाई विश्वास थियो
नेतृत्व चाहिँ कुनै ठाउँमा गएर लिन्छन् भने तपाईँलाई त्यो बेलामा पनि थाहा थियो।
अब अहिले ठ्याक्कै आफ्नो साथी एउटा झन्डै 40,000 भन्दा बढी साधारण सदस्य भएको एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँले गरेको कामहरू चाहिँ कस्तो लाग्छ?
विश्वास थियो मलाई।
साथीले गरेको कामहरू तपाईँलाई कस्तो लाग्छ? यात्रा यात्रा बजारमा त धेरै प्रशंसा छ, राम्रो काम गर्नुभएको छ, मौलिकता जोगाउनु भएको छ, विकृति विसङ्गतिको बारेमा खबरदारी गर्नुभएको छ भनेर यति राम्रो प्रशंसा सम्भवतः प्रतिष्ठानका अध्यक्षहरूमध्ये अहिले धेरै प्रशंसा हुने अथवा पहिलो महिला अध्यक्ष पनि हुनुहुन्छ, त्यो मानेमा पनि उहाँको प्रशंसा भइरहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँका क्रियाकलापहरू, साथीको कामहरू चाहिँ?
अब यस्तो, अब कतिपय त महिलाले यसरी एउटा नेतृत्व सम्हालेर काम गर्न सक्दैन भन्ने पनि हाम्रो समाजमा थियो नि त, छ, अहिले पनि छ होइन। तर यहाँभन्दा अगाडि पनि हाम्रो आदरणीय दाईहरू धेरै अध्यक्ष भएर सम्हाल्नु भयो, तर त्यति बेला अध्यक्ष हुनुभयो, कति बेला उहाँहरू अध्यक्ष सम्हाल्नुभयो, कति बेला अध्यक्षबाट उहाँहरू आउट हुनुभयो, हामीलाई त्यो कुरा थाहा भएन है। जब अहिले रिताले मेरो साथीले आएर त्यो एउटा अध्यक्षता सम्हालेको दिनदेखि राम्रो छ, एकदमै राम्रो छ। हुन त बजारमा राम्रो काम गर्नेलाई अलिकति नराम्रो कुरा भन्नेहरू पनि एकतर्फी माहौल हुन्छ, त्यो चाहिन्छ पनि, फेरि त्यो चाहिन्छ, त्यो भएन भने हामीलाई काम गर्न गाह्रो हुन्छ।
खुट्टा तान्नेहरू भनौँ न।
सबैले एकदमै हौसला मात्रै दियो भने मान्छे हौसिन्छ अरे क्या होइन। त्यो एक थरी मान्छे पनि छन्, नभएको होइन। कतिसम्म डिस्कस गरिरहेको हुन्छु, मलाई एकदम मन दुख्छ क्या, उसलाई यति केही भन्यो भने त्यो फेसबुकमा बाजिरहेको हुन्छु क्या म। अनि मेरो साथीले उसले एकदमै रिताले राम्रो काम गरेको छ। अहिले मैले मात्रै होइन, अरूले पनि यति सोचेको थिएन, एकदमै उदाहरणीय काम बनेको छ। बाँकी दिनमा भविष्यमा पनि योभन्दा धेरै राम्रो काम गर्दै जानुपर्छ, जाओस्, मेरो शुभकामना छ। र कुनै बेला मेरो एउटा म एकजना एउटा साथीको कतै आवश्यकता पर्यो, मेरो पनि सहयोग पर्यो, एउटा संस्थामा काम गर्दा मेरो आवश्यकता पर्यो भने जुनसुकै टाइममा पनि म हाजिर हुन्छु। जसरी मेरो दुःखमा मेरो साथी आएको छ नि, त्यसरी उसलाई कुनै पनि बेला मेरो आवश्यक पऱ्यो भने म हाजिर हुन्छु।
अब चाहिँ साथी के भयो कि हेर्न चाहनुहुन्छ नि, तपाईँको इच्छा होला नि, मेरो साथी अब नेतृत्व सम्हाल्नु भएको छ, कलाकारहरूको त सफल अध्यक्ष नै भइसक्नु भयो भनेर पनि धेरैले विश्लेषण गरेका छन्। अब चाहिँ उहाँ चाहिँ यहाँ जानुभयो भने चाहिँ यहाँ पनि सफल हुनुहुन्छ भने तपाईँ केही छ सोचाइ?
त्यति ठुलो भविष्यवाणी म गर्न सक्दिनँ। अब यो अध्यक्ष नै हुन्छ भनेर पनि आजभन्दा 10-8 वर्ष अगाडि भनेको थिएन नि त, गर्दै जाँदा हुने कुराहरू हो। भोलि मैले यो भनौँला, उसले अर्को बाटो लिएला, त्यो चाहिँ म भन्न सक्दिनँ। रिताले जे गर्छ त्यो राम्रो काम गर्छ, त्यसको लागि मेरो शुभकामना छ।
ओके, अब दिदी अब अन्तिम अन्तिममा पनि छौँ। धेरै कुराहरू योभन्दा पहिलाका अन्तर्वार्तामा पनि आएका छन्। दोहोरी साँझमा देखेका विकृति विसङ्गति छाडापन यिनीहरूको बारेमा तपाईँको जुन अभियान थियो सबभन्दा सार्थकता पाइसकेको छ।
हजुर
अझ यतापट्टि कतै छन् होला, त्यो भनेको लुकेर रहेका कतै छन् भने छन्, नत्र भने पर्दामा आएका सबैलाई तपाईँले निर्मूल पारेर सफा दोहोरी, राम्रो दोहोरी, पारिवारिक दोहोरी बनाउनु भएको छ।
हजुर हजुर
आज गण्डकी दोहोरी आइरहँदाखेरि चाहिँ कलाकारहरूको प्रस्तुति, वेशभूषा सबै कुराको प्रशंसा गर्नुभएको थियो।
हजुर।
वास्तवमा दोहोरी साँच्चै कस्तो हुनपर्ने रहेछ, गण्डकी जस्तै हो कि अझ योभन्दा पनि अझ सुधारिनु पर्ने हो कि, तपाईँको विचारमा चाहिँ के छ नि त्यो चाहिँ?
मलाई चाहिँ मैले धेरैवटा दोहोरी साँझहरू अध्यक्ष भइसकेपछि धेरैवटा दोहोरी साँझहरू म डुलेँ। मलाई अहिले मेरो साथीको अगाडि मैले फुरुक्क पारेको पनि होइन। गण्डकी दोहोरी साँझमा जुन किसिमको वातावरण सरिताले दिइराख्नु भएको छ त्यो वातावरण मलाई असाध्यै राम्रो लाग्यो, खुसी लाग्यो। मेरो 4 वर्षको छोरा छ। छोरा, मेरो सासू, मेरो आमा, मेरो भाइ, मेरो बुहारी सबै लिएर आएर यहाँ दोहोरीमा आएर नाचगान गर्न पनि मिल्ने खालको वातावरण, पारिवारिक वातावरण, मञ्चमा बस्नुभएको कलाकारहरूले लगाउनु भएको ड्रेस तपाईँहरूको यो क्यामेराले पनि खिचेर देखाइदिनुहोस् क्या बाहिर, होइन। अनि डाइनिङमा बहिनीहरूले लगाउनु भएको ड्रेस, उहाँहरूले गर्नुभएको सर्भिस, कलाकारहरूले प्रस्तुति गरेको त्यो कलाहरू, त्यो पनि तपाईँहरूले त्यसलाई पनि त्यो राम्रो पोजिटिभ कुरालाई पनि बाहिर ल्याइदिनुपर्छ। नराम्रो कुराहरूलाई मात्रै बाहिर ल्याउने होइन कि अब मिडियाले चाहिँ राम्रो राम्रो कुराहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने मेरो माग जहिले पनि हजुरहरूसँग हुन्छ। अहिले मैले जुन किसिमको वातावरण देखेँ, कलाकारहरूको त्यहाँको उपस्थिति, उहाँहरूको कला प्रस्तुत गर्ने शैली मलाई असाध्यै धेरै राम्रो लाग्यो। म संस्थामा नेतृत्वमा म डुलिरहँदाखेरि कहिलेकाहीँ मेरो खुट्टा लरबराउँदाखेरि सरिताले मलाई फोन गरेर तिमी नडराऊ है, तिमीले केही नराम्रो गरेको छैनौ, तिमी हिम्मत हार्नु हुँदैन भनेर उसले मलाई दुई चार वचन फोनमा भन्दाखेरि पनि म खुसी हुन्छु, म एकदम हौसिएर काम गर्छु। त्यसै गरिकन उसलाई पनि म फेरि दोहोरी साँझ राम्रो गर्नुपर्छ है भन्दै आएको, राम्रो राम्रो भएको रहेछ, अझै राम्रो होस्। तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दोहोरी प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू गण्डकी दोहोरी साँझमा आइदिनु होला। तपाईँहरूको दायाँ बायाँ गाउँबाट अथवा विदेशबाट दाजुभाइहरू आउँदाखेरि कुन दोहोरी जाने होला भनेर सोध्ने खालको दाजुभाइहरू पनि आउनुहुन्छ।
दिदीबहिनीहरूलाई पनि दोहोरी साँझ आउँ आउँ जस्तो लाग्छ। त्यो बेलामा चाहिँ यो एकदम पारिवारिक वातावरणमा सञ्चालन भएको गण्डकी दोहोरी साँझमा आउनुहोस्। हाम्रो नेपाली लोक संस्कृतिलाई यसलाई व्यावसायिक रूपमा पनि यसलाई फस्टाउनुपर्छ। हाम्रो देशको पैसा देशमै राख्नुपर्छ। कतिजना भाइ बहिनीहरूले यहाँ काम पाइराख्नु भएको छ, त्यो भाइ बहिनीहरूलाई युवा शक्तिलाई पनि देशमै रोक्नको लागि यो दोहोरी साँझले धेरै काम गरेको छ। यो त सरकारले नगरेको काम यहाँ चाहिँ ऋणधन गरेर दोहोरी सञ्चालन गर्ने सञ्चालकहरूले गरिराख्नु भएको छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ भन्छु म चाहिँ। हजुर हस्।
हस्, यति नै भनौँ होला। यदि केही छ अन्तिम?
केही छैन, एकदम खुसी लाग्यो है। अब भाइहरू पनि मिडियाबाट आउनुभएको भाइहरू हिजो पनि आउनुभयो, आज पनि आउनुभयो। हामीहरूमा भएको कुराहरू बाहिर एउटा समाजमा पुर्याइदिनु भयो तपाईँहरूले। यो तपाईँहरू एउटा ठुलो काम गर्नुभएको छ। तपाईँहरूकै माध्यमबाट राम्रो नराम्रो कुराहरू बाहिर जाने हो र हामीले पनि एउटा सुध्रिने मौका पाउने हो।
हजुर।
हामीमा भएको कमी कमजोरीहरू तपाईँहरूले टिपेर भन्नुपर्छ है।
हो।
नराम्रो कुराहरूलाई मात्रै भनिन, राम्रो कुराहरूलाई मात्रै भनिन, जे छ त्यो सत्य तथ्य भन्नुपर्छ। तपाईँहरू आउँदैन, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। फेरि फेरि पनि यस्तै कार्यक्रम भएको बेलामा मात्रै नभइकन अरू बेलामा पनि आउनुहोस्, घुम्नुहोस्, यसो बस्नुहोस्, किनभने पारिवारिक छ। हामी त बुढाबुढी भएर चलाएको अवश्य नै पारिवारिक भइहाल्छ होइन।
हो हो
परिवारले चलाएको हो।
परिवार।
परिवारले चलाएको हो। मेरो सासू ससुरा मेरो बच्चा लिएर म आइरहेको हुन्छु। त्यो हुनाले निर्धक्क भएर जति पनि गीत सङ्गीत लोकगीत सङ्गीतलाई माया गर्ने दर्शक महानुभावहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, हजुरहरू निर्धक्क भएर गण्डकी दोहोरीमा आउन सक्नुहुन्छ। त्यही हो।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र दिदीलाई बधाई पनि छ सम्मानित हुनुभएकोमा पनि।
आइदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद, नमस्कार, एकदमै धन्यवाद हजुर,
भाषा हामी वाचन गरेर सुनाउँदैछौँ र यसमा लेखिएको छ, गण्डकी दोहोरी साँझ, धुमराई, काठमाडौँ, राष्ट्रिय गायन सम्मान 2081, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिकी अध्यक्ष श्री रिता थापा मगरज्यू, लोकप्रिय गायिका, नेपाली लोक दोहोरी गायनमा अब्बल तथा बहुआयामिक रूपमा आफूलाई प्रस्तुत गर्दै नेपाली सङ्गीत क्षेत्रमा दिनुभएको योगदान स्मरणयोग्य छ। विक्रम सम्वत 2053 सालमा रेडियो नेपालको प्रत्यक्ष दोहोरी प्रतियोगितामा भाग लिएर साङ्गीतिक क्षेत्रमा औपचारिक प्रवेश गरी दोहोरी प्रतियोगिताहरूमा आफूलाई अब्बल साबित गर्दै मौलिक गीत सङ्गीतको क्षेत्रको संरक्षण, सम्वर्धन र विकासमा गायनका माध्यमले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै गण्डकी दोहोरी साँझको आयोजनामा भएको गण्डकी दशैं धमाका तथा सम्मान समारोह 2081 को अवसरमा यहाँलाई राष्ट्रिय गायन सम्मान 2081 अर्पण गर्दछौँ। आगामी दिनमा ऊर्जाशील एवं सृजनशील बन्होस् शुभकामना। सरिता अधिकारी, प्रबन्ध निर्देशक, नवीन लामा अध्यक्ष, मिति 2081 06/17। यो सम्मानपत्रमा बेहोरा यसरी लेखिएको छ। यो सम्मानपत्र प्रदान गरिदिनको लागि म अध्यक्ष नवीन लामाज्यूलाई म हार्दिक अनुरोध गर्छु भने दोसल्ला उडाएर सम्मान गर्दै हुनुहुन्छ सरिता अधिकारी र यो दृश्य यहाँहरू देखिरहनु भएको छ। पक्कै पनि गण्डकी दोहोरी साँझले गरेको यो सम्मान नेपाली गीत सङ्गीतमा अझ टेवा पुग्नेछ भने कलाकारहरूको एउटा साझा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको जो अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, कलाकारहरू र संस्थागत रूपमा पनि अझ ठुलो भूमिका र जिम्मेवारी यहाँको काँधमा छ। त्यो जिम्मेवारी यहाँले पुरा गर्नुहुनेछ। दिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र बधाई पनि छ र गण्डकी दोहोरी साँझको तर्फबाट प्रदान गरिएको यो सम्मान यहाँले ग्रहण गरिदिनु भएकोमा हामी सम्पूर्ण युनिटको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै केही शब्दको लागि म आदरणीय रिता थापा मगरज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। यो माइक रिता थापा मगरज्यूलाई।
धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान सदस्य आदरणीय सागर गुरुङज्यूलाई गण्डकी दोहोरी साँझमा पाल्नुभएका नेपाली लोक दोहोरी र लोकसङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण पाहुना महानुभावहरूमा र मञ्चमा आसीन कलाकार साथीहरू, दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सदस्य आदरणीय कुशल बेलदासीज्यू, उपत्यका समन्वय समितिका महिला उपाध्यक्ष महिला सचिव सुनिता परियारज्यू, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। यो दोहोरी साँझ हो, यो दसैँ धमाका पनि हो। खास यसमा यहाँ भाषणभन्दा पनि दोहोरी नै आवश्यकता छ। यहाँहरूलाई दोहोरीमा झुमाउने इच्छा पनि छ। एकछिनपछि दोहोरीमा झुमाउला। मेरो साथी दुवैजना मेरो साथी हुनुहुन्छ, यो दोहोरी गण्डकी दोहोरीको सञ्चालक दुवैजना नवीन लामा मेरो साथी हो अनि सरिता अधिकारी मेरो साथी। जुन बेलामा हामी लोकसङ्गीतमा र दोहोरी क्षेत्रमा सङ्घर्ष गर्न भनेर हामी काठमाडौँ छिर्दाखेरि एकै दिन एउटै स्टेजबाट एउटै मञ्चबाट हामीले सङ्घर्ष सुरु गरेको। मेरो साथीलाई फेरि पनि बधाई छ। यो दोहोरी एकचोटि ढलेको दोहोरी हो, त्यो ढलेको दोहोरी आज बलेको छ। अब यो दोहोरी कहिले पनि ढल्ने छैन र हामीले ढल्न दिनु पनि हुँदैन, अब बलिराख्नुपर्छ। आज जसरी झिलिमिली भएर बलिराखेको छ। अनि सरस्वती माताले बास गरिसकेपछि लक्ष्मी माता आफै पछि पछि आउनुहुन्छ। सबैजना कलाकार साथीहरू सरस्वती माताले चाहिँ आशीर्वाद प्रदान गरेको साथीहरूले यो मञ्च सम्हालिराख्नु भएको छ। थप व्यावसायिक सफलताको शुभकामना मेरो साथीहरूलाई। इमान्दार साथीहरू हुनुहुन्छ यहाँ, अनुशासित साथीहरू हुनुहुन्छ। कलाकारहरू धेरै अनुशासित हुनुपर्छ, इमान्दार हुनुपर्छ। सबै यहाँ जुन व्यवस्थित तरिकाले म्यानेजमेन्टमा हुनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। आउने दिनहरूमा अझै धेरै यसको उन्नति प्रगति हुनुपर्छ, होस्, शुभकामना छ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।